दर्शकवृन्द नमस्कार। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै यतिखेर आम सर्वसाधारण मारमा परिराखेका छन्। यसै सन्दर्भमा आज हामीले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारणले गर्दा आम सर्वसाधारणहरूलाई के कस्तो असर परिराखेको छ त भन्ने विषयमा चाहिँ केही सर्वसाधारणहरूसँग उहाँहरूको विचारलाई चाहिँ समेट्ने प्रयास गरेका छौँ। तपाईँलाई चाहिँ यो विषयमा के भन्नु छ, तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ जस्ताको तस्तै तपाईँले यो भिडियोको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। यो अनुरोध गर्दै अब भने हामी तपाईँलाई देखाउन लागिराखेका छौँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि र सँगसँगै चाहिँ अहिलेको वर्तमान गठबन्धनको सरकारको विषयमा जनता आम सर्वसाधारणहरूको असन्तुष्टि लगायतको विषयमा चाहिँ यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
मेरो दिपेश मगर।
तपाईँ पठाओ राइडर हुनुहुन्छ। अब अहिले पेट्रोलको भाउ चाहिँ 200 पुग्यो है, के भन्नुहुन्छ यो विषयमा?
खै अब हामी काम गर्नेहरूलाई अब यो बढेको भने धेरै घाटा हुने, अब फाइदा पनि हुँदैन है त्यति साह्रो पठाउन। पहिला हुन्थ्यो, अहिले खासै यो पेट्रोलको भाउ बढेपछि हुँदै हुँदैन। यस्तै अब पेट्रोलको भाउ अब दिनमा अब 2500 जति कमायो भने पनि 1500 त पेट्रोलै हाल्नुपर्छ होइन। अब अलिक घटाउनु पऱ्यो, अब रेट एकदमै घटाउनु।
नमस्कार, म डिपी मैनाली। अब अहिले तपाईँ हामी सबैलाई थाहा छँदैछ, पेट्रोलको भाउ दिनादिन दिन बढेको बढै छ। आजभन्दा एक वर्ष अगाडि 100 रुपियाँ पेट्रोल थियो, 98 88सम्म हामीले कुदाएको आजभन्दा एक वर्ष अगाडि, लकडाउन हुनुभन्दा अगाडि। अब अहिले लकडाउन भइसकेपछि तपाईँको 200 पुगिसक्यो। अब यस्तै तरिकाले हो भने अबको एक दुई महिनामा 300, 400, 500 पुग्न बेर छैन। अनि कसरी चाहिँ हामी बाइक कुदाउने मान्छेहरूले कुदाउनु? सरकारले चाहिँ दुनियाँ भ्रष्टाचार गरेको छ, उ गरेको छ, जनतालाई राहत दिनु त कता कता जनताले अनेक विश्वास, आशा, भरोसा राखेर चाहिँ नेताहरूलाई जिताए। आखिर नेताहरूले जनतालाई देखाइदिए। हेर्नु त, चुनाव पछाडि चुनावमा हामीले अनेक आश्वासनहरू जनतालाई दिए, हामीले चाहिँ उ गर्छौँ, राहत दिन्छौँ, उ गर्छौँ भनेर भुलिया आश्वासन दिए। हामी जनता पनि उस्तै ती सब नेताहरूलाई चाहिँ एकै खाल्टोमा हालेर भोट्नुपर्ने मेरो विचारमा। अब अहिले नेताको तपाईँ छानबिन गर्नुहोस् त, नेताका अब हरेक तपाईँको चाहिँ कतिवटा जग्गा किनेका छन्, कति घर किनेका छन्, दुनियाँ दिवाना सुरास हरेक कुराहरू चाहिँ नेताहरूको छ। आखिर जनता भनेको जहिले पनि पीडितको पीडित, मारमा परेको परे, यस्तो छ यस्तो कन्डिसन। अब यस्तै हो भने अबको 100 वर्ष अब यिनै पुराना नेताहरूलाई, परम्परावादी नेताहरूलाई, यिनै पार्टीहरूलाई हामीले विश्वास गर्ने हो भने अबको 100 वर्ष पछाडि पनि केही हुँदैन। यिनै 80-90 वर्ष दाजु बुढाखाडालाई देश चलाउने, जनतालाई लुटेको लुटे, ब्रह्मलुट गर्ने, यस्तो खालकोले चाहिँ जनतालाई अति भइसक्यो, सही नसक्नु भयो। 200 रुपियाँ पेट्रोल भनेको not a joke छ। हेर्नु, कच्चा पदार्थको दामहरू अहिले घटिरहेको छ, अन्तर्राष्ट्रिय बजारमा पनि पेट्रोलको दाम यति साह्रो हाई छैन, तर यहाँ चाहिँ तपाईँको चाहिँ मैले सुनेको 65% 70% को अरे के अरे दिने दिवाना गरेर नेपाली जनतालाई खालि दुःख दिने उ गर्ने। तेलको मात्रै हो र तपाईँको तेलको भाउ हेर्नु न, खानेतेल लिटरको 400 रुपियाँ पुग्यो। अरू खाद्यान्न अरू सामग्रीहरूको मूल्य वृद्धि त्यस्तै छ। भनेपछि नेताहरूले के गरेको छ? नेताहरू सबलाई उ गरेर चाहिँ सबलाई चाहिँ भेला पारेर टुँडिखेलमा लगेर जनताहरूलाई सार्वजनिक रूपमा चाहिँ उ गर्नुपर्ने। हामी जनताहरू चाहिँ अब एक हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
नमस्कार, म प्रकाश दाहाल। हेर्नुहोस्, यो हाम्रो पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धिले गर्दाखेरि हामी एकदम यो मारमा छौँ। हेर्नुहोस्, सरकारले चाहिँ आम जनतालाई एकदम चाहिँ करमाथि कर थोपारेर तेलमा अत्यधिक मात्रा कर मूल्य वृद्धि गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा बढ्या छ भनेर सर्वसाधारण जनतालाई चाहिँ नि सर्वसाधारण जनताको टाउकोमा मूल्य जति वृद्धि भएको जति महँगी जति सबै हालेर सरकारले चाहिँ हाम्रो सरकार चाहिँ नालायक सरकारले हामीलाई चाहिँ एकदम समस्यामा पारेको छ। हेर्नुहोस्,
अब के भन्न चाहनुहुन्छ त अब यो विषयमा सर तपाईँ?
यो विषयमा चाहिँ हामी के भन्छौँ भने अब सरकारले के गर्नु पर्यो भन्दाखेरि कुनै चिजको मूल्य बढ्छ भने केही समयको लागि चाहिँ सरकारले त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि सरकारले चाहिँ केही सीमित बजेट छुट्याएर 6 महिना वर्ष दिन मूल्य बढे पनि सरकारले चाहिँ बजेट चाहिँ त्यसलाई निर्धारण गरेर जनतालाई चाहिँ अलिकति सहुलियत दिनु पर्यो भन्ने हाम्रो चाहिँ कुरा हो।
मेरो नाम चाहिँ दीपक चौधरी हो। म चाहिँ अहिले हाल पठाउ राइड गरिराखेको छु र चाहिँ के भन्छ यो अध्ययनको सिलसिलामा चाहिँ काठमाडौँमा चाहिँ बसिराखेको छु। जुन यो हाम्रो सरकारले चाहिँ पेट्रोलियम पदार्थको मूल्य 81 के भन्छ 21 रुपियाँले वृद्धि गरेर चाहिँ 200 रुपियाँसम्म पुगाएको छ नि। त्यसले गर्दाखेरि हाम्रो यो जुन सर्वसाधारण जनताहरू नेपालीहरू छन् नि, तिनीहरूलाई एकदमै मारमा परेका छन् र तिनीहरूको जीवनयापन गर्न जो यातायात व्यवसायमा संलग्न हुनुभएको जुन व्यक्तिहरू छन् नि, उहाँहरूलाई एकदमै मार्मिक, एकदमै के भन्छ दर्दनाक पीडा र चाहिँ एकदमै कठिन भइरहेको छ जीवनयापन गर्नको लागि। यो अब यसको के भन्छ, यसमा के भन्नुपर्दाखेरि यो हाम्रो यो जुन सरकार छ नि, त्यो सरकार त एकदम नलायक भयो क्या, जनतालाई दुःख दिने मात्रै, के भन्छ अरू के भन्ने त, यही एकदम नलायक भयो, दुःख मात्रै दिन्छ जनतालाई बस।
अब के भन्न चाहनुहुन्छ त सरकारलाई सर?
अब सरकारलाई के भन्न चाहन्छु भनेपछि अब त्यही हो, पेट्रोलियम पदार्थ के भन्छ त्यसको मूल्य घटाउनु पर्यो अथवा चाहिँ विकल्प खोजिदिनु पर्यो। विकल्पमा चाहिँ अब के के हुनसक्छ त्यही अब भन्न चाहन्छु।
नमस्कार, मेरो नाम प्रशान्त दाहाल हो। यो पेट्रोल बढेकोमा चाहिँ धेरै आपत्ति छ हामीलाई, किनभने आजको डेटमा अब हामी जस्तो सर्वसाधारण अब जागिर गर्ने मान्छेले आजको दिनमा पेट्रोल यत्रो बढाएर धेरै दुःख भइएको छ। अब काम गर्ने हिसाबले हेर्ने हो भने हाम्रो खासै सेलरी नहुने, त्यो हिसाबले हेर्ने हो भने पेट्रोल हाल्ने कि काम गर्न जाने कि फेरि बाइक नभए काम पनि पाउन गाह्रो। सरकारले चाहिँ यो बारेमा चाहिँ सम्बन्धित निकायसम्म एकचोटि हेरेर गरेर पुर्याइदिनु पर्ने र पेट्रोलको भाउ जे होस् घटाइदिनु पर्ने, होइन भने त हामी जस्तो त काम गर्ने केटाहरू त अब मरिन्छ यो हिसाबले गऱ्यो भने। यो सरकार त कामै नलाग्ने सरकार हो, किनभने यो सरकार त अहिले भएको यो गठबन्धन सरकार भनेको कामै नलाग्ने सरकार हो, किनभने प्रत्येक चिज महँगीमा महँगी महँगीमा महँगी गर्दै गएको छ। यो सरकारप्रति त मेरो एकदमै उ छ, आपत्तिजनक छ।
नमस्कार, विक्रान्त सापकोटा।
के गर्नुहुन्छ तपाईँ?
मेरो सानो सानो पसल छ, राइडरको पनि काम गर्छु।
अब जस्तो यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा चाहिँ होइन, के भन्न चाहनुहुन्छ सर?
यो पेट्रोलियम पदार्थको मूल्य चाहिँ सरकारले चाहिँ पेट्रोलियम पदार्थको मूल्य चाहिँ 81 यसरी अन्तर्राष्ट्रिय बजारमा बढेको भनेर यसरी बढाउँदाखेरि चाहिँ जनतामा चाहिँ ठुलो मार पर्ने देखिन्छ होइन। यसलाई चाहिँ सरकारले अर्को तर्फबाट चाहिँ आयल निगमलाई केही क्षतिपूर्ति अथवा केही आयल निगमलाई अन्तबाट कभर गरेर चाहिँ दिएर चाहिँ जनतालाई चाहिँ प्रत्यक्ष प्रभाव पर्ने यो तेल, पेट्रोल, डिजेल, मट्टीतेल, यो पेट्रोलियम पदार्थको मूल्य चाहिँ समायोजन गरेर अलिकति कम मूल्यमा राखेर त्यसले गर्दा प्रत्यक्ष प्रभाव सबै जनतामा परेको छ। अब यो राजनीतिक दलहरूले पनि त्यसलाई भाँडो बनाएर लुटेर खाइरहेछन् होइन। अब यो व्यापक मूल्य वृद्धि भएको छ, यो मूल्य वृद्धि पनि कन्ट्रोल हुनु पर्यो। अब भ्रष्टाचार त्यत्तिकै मौलाएको छ, दिन प्रतिदिन भ्रष्टाचार त हरेक सङ्घ संस्था, मालपोत कार्यालय, यातायात कार्यालय, हरेक ठाउँमा चाहिँ अत्याधिक रूपमा मूल्य चाहिँ घुसखोरी भ्रष्टाचार भएको कारणले गर्दाखेरि चाहिँ अब अहिलेको तत्कालको कुरा गर्दाखेरि चाहिँ यो मूल्य वृद्धि चाहिँ सरकारले समायोजन गर्नै पर्छ होइन। समायोजन गरेन भने यो बिस्तारै बिस्तारै आन्दोलनले ठुलो रूप लिन्छ। तपाईँको 21 रुपियाँ एकैचोटि बढाउनु भनेको यो गैर जिम्मेवारीपना हो। अन्तर्राष्ट्रिय बजारमा बढ्यो भन्दैमा जनतालाई साह्रै असर पर्ने गरी बिस्तारै बिस्तारै मूल्य समायोजन गर्दै लानुपर्ने, घटेको बेलामा नघटाउने, बढ्दाखेरि एक्कासी धेरै बढाउने होइन, यो समायोजन दर मिलाउने त्यो खालको एउटा संयन्त्र हुनु पर्यो। सरकारले चाहिँ त्यस्तो खालको एउटा समिति गठन गरेर चाहिँ जिम्मा दिएर चाहिँ एउटा आयोग गठन गरेर चाहिँ यो मूल्य वृद्धिको भ्रष्टाचारको विरुद्धमा चाहिँ सरकार लाग्नु पर्यो भन्ने म चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ अमन ढकाल। हाल चाहिँ म विद्यार्थी शङ्करदेव क्याम्पस एमबिएसमा अध्ययनरत छु। अहिले यो हालै यो पेट्रोलको भाउ बढेर चाहिँ हामीलाई एकदम दुःख भएको छ। विद्यार्थीहरूलाई झन् अब यो पेट्रोल पैसा हाल्नको लागि एकदमै धेरै गाह्रो भइसकेको छ। अब सरकारले कर घटाएर हुन्छ कि कसरी हुन्छ? अब सरकार भनेकै जनताको लागि भनेका छन्। अब जनतालाई झन् सहुलियत दिनुपर्ने ठाउँ झन् करको मारमा पारेर चाहिँ यसरी भाउ बढाएर दुःख दिने काम चाहिँ सरकारले पनि गर्दाखेरि जनता निकै मारमा परेका छन् भन्ने सन्देश चाहिँ सरकार समक्ष जाओस्। मेरो भनाइ चाहिँ यही हो।
हजुर नमस्कार। हजुर म रेशम चन्द्र मल्ल। हजुर मेरो सानो व्यवसाय छ। त्यही त यो विषयमा एकदमै अब यो हामी चाहिँ पेट्रोलियम अब जुन जसरी एउटा व्यवसायको लागि हरेक उसको लागि साधन इमिडिएट नै छ होइन। यसको लागि चाहिँ हामीले चाहिँ पहिला अब 100 रुपियाँदेखि चढ्दै आएका छौँ होइन, तर अहिले 81 अब 200सम्म पुगिसक्यो। यो त हामीलाई एकदमै त्यो मारको विषय छ। यसमा चाहिँ सरकारले चाहिँ कसरी हुन्छ त्यसलाई नियन्त्रण चाहिँ गर्नुपर्ने हो।
अब के गरेर चाहिँ नियन्त्रण हुन्छ जस्तो लाग्छ सर तपाईँलाई? के बुझ्नुभयो यो विषयमा, के थाहा छ?
कर घटाउनु पर्यो होइन।
कसरी हुन्छ, कालोबजारी पनि भइरह होला त्यसमा होइन। जो सम्बन्धित निकायले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो।
हुन्छ सर, हस्, धन्यवाद।
हस् त।